नमस्कार, म सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए कलेजको क्याम्पस चिफ। भर्खरै प्राप्त भएको एसईई रिजल्टमा जो विद्यार्थीहरूले उत्तीर्ण हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र कतिपय विद्यार्थीले सबैले एसईईमा ए प्लस ल्याउँछन्, ए ल्याउँछन्, जिपिए 4 ल्याउँछन् भन्ने छैन। जिन्दगीमा जिपिए ए ल्याउने जिन्दगीका विभिन्न सेक्टर र क्षेत्रहरू हुन्छन्, ती क्षेत्रहरूमा सबल र योग्य मानव संसाधन र ह्युमन रिसोर्स उत्पादन गर्नु हाम्रो आजको शिक्षाको उद्देश्य हो। र सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए कलेज विगत झन्डै 30 वर्षदेखि शिक्षाको क्षेत्रमा अनवरत रूपमा चाहिँ योगदान गरिरहेको, सबल व्यवस्थापन भएको, मेधावी विद्यार्थीहरू उत्पादन गरेको र जिपिए 4सम्म ल्याएका विद्यार्थीहरू र अन्य सेक्टरमा आफूलाई काबिल साबित गराउने विद्यार्थीहरूले पताएको एउटा शैक्षिक संस्था हो। र हाम्रो सिङ्गुलर कमिटमेन्ट अहिलेको समय सुहाउँदो विश्वस्तरीय प्रतिस्पर्धी युवा पुस्तालाई उत्पादन गरेर अगाडि बढ्ने कुरालाई हामीले मुख्य लक्ष्यको रूपमा राखेका छौँ। र अहिलेको टिनेजर जो विद्यार्थीहरू छन् उनीहरूलाई पर्सनलाइज टेक केयर गर्ने, उनीहरूको फलोअप गर्ने, उनीहरूको कन्सट्यान्ट मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने र उनीहरूलाई चाहिँ चरणबद्ध हिसाबले फिडब्याक दिएर उनीहरूलाई दिन प्रतिदिन राम्रो बनाउँदै गयौँ भने उनीहरू वास्तवमा देश र संसारका कर्णधार बन्न सक्छन् भन्ने कुरा हामी विश्वास गर्दछौँ। र स्थानीय सरकार धनगढी उपमहानगरपालिकासँगको समन्वयमा हामीले विभिन्न गतिविधि र कामहरू गरिरहेका छौँ। वातावरण संरक्षणको क्षेत्रमा र नवप्रवर्धनको क्षेत्रमा, स्टार्टअप फन्डको क्षेत्रमा र विद्यार्थीहरूलाई छात्रवृत्ति दिने सन्दर्भमा पनि हामीले स्थानीय सरकारको नीति, कार्यक्रम र सन्दर्भलाई साथ लिएर अगाडि बढिरहेका छौँ। र गत वर्ष धनगढी उपमहानगरपालिकाबाट सिफारिस गरिएका मध्ये सबैभन्दा बढी छात्रवृत्तिमा विद्यार्थी पढेको र तीमध्ये पनि योग्यतम विद्यार्थीहरू पढेको कलेजमध्ये हाम्रो कलेज एसपीए कलेज पर्दछ। र हामीले ती विद्यार्थीहरूलाई उनीहरूको क्षमता, उनीहरूको अपेक्षा, उनीहरूको सपना र अभिभावकको चाहना र स्थानीय सरकारले सामाजिक दायित्वका हिसाबले पनि यस्ता व्यावसायिक संस्थाहरूले, शैक्षिक संस्थाहरूले दायित्व बोक्नुपर्छ भन्ने अभिप्रायले हामीकोमा विद्यार्थी पठाउनु भएको छ। त्यसलाई हामीले एकाकारको रूपमा लागेका छौँ। आगामी दिनहरूमा नगरपालिकाले देखेको सपना र स्थानीय रूपमा सम्पूर्ण मेधावी विद्यार्थीहरू जो छन् ती मेधावी विद्यार्थीहरूलाई हामी जस्ता शैक्षिक संस्थाहरूले चाहिँ स्कलरसिपमा पढाएर देश विकासको क्षेत्रमा, व्यक्तित्व विकासका क्षेत्रमा र व्यक्तित्व निर्माणका क्षेत्रमा योगदान गर्न पाइयो भने त्यो सदैव एउटा स्तुत्य र पूज्य काम हुनेछ भन्ने कुरामा लाग्छ। त्यसकारण हामीले उपमहानगरपालिकासँगको सहकार्यलाई अझ प्रेमिल, अझ कृतसङ्कल्पित, अझ व्यवस्थित र अझ सम्मानित बनाएर अगाडि बढ्ने कुरामा सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए कलेज सुदूरपश्चिमको पहिलो स्मार्ट कलेज प्रतिबद्ध छ। नमस्कार, धन्यवाद।
Namaste everyone, myself Kamana Deuba. I'm 12th standard student of SPA College. I have completed my SC examination from Sri Durga Lakshmi Namuna Madhyamik Vidyalaya, and I have applied for a scholarship which was provided by Sub-Metropolitan City, Dhangadhi. अनि त्यसमा चाहिँ मेरो नेम निस्क्यो hopefully, and then I choose this college for my +2. अनि as expected, I have learned many things from this college, and I have got a lot of chances, opportunities for my personal development as well as my academic improvement. अनि फर्स्टदेखि नै यो कलेजमा मेरो इम्प्रेसन एकदमै राम्रो थियो। मैले जस्तो सुनेको थिएँ त्यस्तै नै सबै टिचर्सहरू are very well qualified at their own subject, and the teachers are very friendly. There is a very friendly environment between teacher and the students. I've never felt like that कि मतलब केही कुरा सोद्धाखेरि डिफिकल्टीवाला फिलिङ मैले कहिले पनि महसुस गरेन मेरो 11th pre क्लासभरि। अनि it's because I'm the winner of SA Idol season 3 as well. So मेरो सिङ्गिङतिर एकदमै ज्यादा इन्ट्रेस्ट भएको कारणले गर्दा यो स्कुलले पनि मलाई एकदमै धेरै अपर्च्युनिटिजहरू प्रोभाइड गरेको थियो सिङ्गिङको लागि। अनि त्यसपछि एकाडेमिक एकदमै राम्रो एज I expected. अनि thank you so much धनगढी उपमहानगरपालिका स्कलरसिपको लागि धेरै स्टुडेन्ट्सहरूलाई अपर्च्युनिटिजहरू दिएकोमा र म पनि त्यसको एउटा पार्ट भएको कारणले गर्दा I feel really lucky and very grateful to it. Thank you.
नमस्ते सम्पूर्णमा, मेरो नाम आनन्द मल्ल र मैले एसईई चाहिँ दुर्गा लक्ष्मी नमुना माध्यमिकबाट पास गरेको थिएँ। हामीहरूलाई स्कलरसिप चाहिँ धनगढी उपमहानगरपालिकाले दिने भएकोले त्यसमा नि मैले नाम भरेकोले मेरो नाम त्यसमा निस्क्यो र मैले एसपीए कलेजमा एडमिसन पाएको थिएँ र एसपीए कलेजको धेरै नै राम्रो वातावरण पाएको छ। सब इन्भाइरोमेन्ट चाहिँ धेरै राम्रो छ, एक्स्ट्रा करिकुलम एक्टिभिटिज नै धेरै रमाइलो भइरहेको छ र धनगढी उपमहानगरपालिकाले स्कलरसिपको व्यवस्था गरेको हुनाले सम्पूर्ण विद्यार्थीहरूले त्यस अपर्च्युनिटी पाएका थिए।
नमस्ते सब जना के। मेरा नाम सूरज राणा है और मैं गेटम बैठन वालो एक निवासी हूँ। मैं श्री सरस्वती स्कूल से एसईई दो रहा हूँ और मैं पास हो रहा हूँ। धनगढ़ी नगर पालिका में जाके स्कॉलरशिप की फॉर्म भरो रहा हूँ। फिर मैं होना में थोड़े दिन बाद एग्जाम के बाद में रिजल्ट आओ रहा है, मम्मी नाम निकलो रहा है। फिर मैं जा एसपीए कलेज में आओ एडमिशन करवाओ और जहाँ पर के सब सर गजब फ्रेंडली है और है ना पर और कॉलेज से अच्छो फैसिलिटी है और जाए कॉलेज में आके स्कॉलरशिप फुल स्कॉलरशिप पा रहा हूँ मैं। और मैं सब जना के धन्यवाद देता हूँ और धनगढ़ी उप महानगर पालिका के फिर धन्यवाद देता हूँ जहाँ से मोके स्कॉलरशिप मिल सको और साथ ही धन्यवाद देता हूँ जहाँ कॉलेज के है जहाँ पर मैं पढ़ता हूँ और कोई पढ़ना आना चाहता है तो एसपीए कलेज में पढ़ना आ सकता है।
नमस्ते सबैजनामा, मेरो नाम रोशन राज पौडेल। म चाहिँ श्री दुर्गा माध्यमिक विद्यालय गोदावरी नगरपालिका वडा नम्बर 4बाट सीको इक्जाम दिएर म चाहिँ राम्रो अङ्कमा चाहिँ पास भएको थिएँ र मैले राम्रो अङ्क ल्याइसकेपछि चाहिँ कुन विद्यालय चुज गर्दाखेरि चाहिँ मेरो अब एकाडेमिक भनौँ अथवा पर्सनली डेभलपमेन्ट कसरी हुन्छ भन्ने कुराहरू चाहिँ बिस्तारै कुराहरू जान्नको लागि म एसपीए कलेज आएको थिएँ। र एसपीए कलेजमा आइसकेपछि मलाई यहाँ एसपीए कलेजका म्यामले पनि स्कलरसिपको अपर्च्युनिटी दिनको लागि त्यसमा फर्म भर्नको लागि मलाई धनगढी उपमहानगरपालिका पठाउनु भयो। त्यहाँ चाहिँ मैले उपमहानगरपालिकामा सम्पूर्ण कुराहरू पुऱ्याएर चाहिँ आफ्नो फर्म भरेँ र त्यसपछि मेरो हार्डवर्क र डेडिकेसनका साथ चाहिँ मैले चाहिँ आफ्नो स्कलरसिपमा नाम निकालिसकेपछि र मैले एसपीए कलेज जोइन गरेको थिएँ। र एसपीए कलेज जोइन गर्नुको कारण किन हो भने चाहिँ यहाँ एसपीए कलेजले चाहिँ भनौँ न अब पढ्नको लागि चाहिँ राम्रो इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गरेको छ, हाइली एक्सपिरियन्स फ्याकल्टीहरू रहेको छ र अल टिचरहरू चाहिँ एक्सपिरियन्स अथवा हाई क्वालिफाईका हुनुहुन्छ। तसर्थ मैले एसपीए कलेज चुज गरेको थिएँ। र एसपीए कलेजले चाहिँ एक विद्यार्थीको मात्र नभएर समग्र विद्यार्थीको कम्युनिकेसन, राइटिङ र रिडिङ स्किल्सहरू चाहिँ इन्फ्लुएन्स रूपमा चाहिँ डेभलप गरेर चाहिँ आफ्नो विद्यार्थीको चाहिँ व्यक्तित्व विकास गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुनाले मैले चाहिँ एसपीए कलेज चुज गर्ने निर्णय गरेको थिएँ। Thank you so much SPA College, my college, my proud. Thank you so much.